Hello everyone, welcome back to my YouTube channel। साथीहरू, आज पनि मैले रियाक्सन गर्न गइरहेको छु। यो चाहिँ राजनीतिकसँग सम्बन्धित कुराहरू हो। यसमा मलाई चित्त नबुझेको कुराहरू चाहिँ म गर्दैछु। तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, थोरै रियाक्सन गर्ने जमर्को गरेको छु। तपाईँहरूले स्वीकारेर यो भिडियोलाई पनि सक्दो सेयर र सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले यो गरेको प्रश्न, यो असीम शाहले उठाएको यो आवाजप्रति चाहिँ मेरो एकदमै समझदारी छ। म चाहिँ एकदमै यो चाहिँ एकदमै मलाई मन पर्यो होइन। असीम शाहको यो बोलीलाई, असीम शाहले गरेको यो भनाइप्रति तपाईँहरूलाई म तिनवटा रियाक्सन गर्दैछु। मन्जु खाँड, अहिलेका सांसद मन्जु खाँड पनि हुनुहुन्छ। मन्जु खाँडलाई गरेको प्रश्न, मन्जु खाँडले चाहिँ गरेका कुराहरूको चाहिँ म असमझदारी भएर चाहिँ यो भिडियो बनाउँदैछु। किनभने अब जति पनि भ्रष्टाचार गर्ने जति पनि मान्छेहरू छ, मान्नेहरू छ, जति पनि सांसदहरू छ, जति पनि राजनीतिक कर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब 2084मा चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँहरूले विजय गराउनु भयो भने चाहिँ सायद त्यो पनि सम्भव होला जस्तो लाग्छ। एउटा पार्टीलाई चाहिँ बहुमतको सरकार चाहिँ नेतृत्व गर्न र बहुमतको सरकार चाहिँ भयो भने चाहिँ कुनै पनि गल्ती गर्छ, कुनै पनि भ्रष्टाचार गर्छ भने चाहिँ त्यस्तो खालकोलाई चाहिँ मजाले कारबाही गर्न सकिन्छ। बहुमत हुन्छ, बहुमतको सरकारले चाहिँ कारबाही गर्न सक्छ। त्यस कारणले गर्दाखेरि प्लिज अब आउने सबैलाई चान्स दिइसकेको छु। सबैको मनमुटु र मस्तिष्कको चेक गरिसकेको छौँ। अब हामीले दिने भनेको एकचोटि चान्स दिने भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि तपाईँलाई चान्स दिउँ। यो थोरै क्लिप सुनौँ, त्यसपछि तपाईँहरू फेरि यो क्लिप सुनेको आधारमा तपाईँहरूले आफ्नो मनमा लागेको प्रश्नहरू चाहिँ प्लिज कमेन्ट बक्समा गर्नुहोला। च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनु होला मेरो दर्शकबिनहरू। यो थोरै सुनौँ है त ल।
तपाईँलाई त बेकारमा ल्याइदिए जस्तो भयो क्या मलाई चाहिँ।
तपाईँको पार्टीमा तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ?
ल हेर्नुहोस्, तपाईँको पार्टीको तपाईँको सभापति अहिले कहाँ हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा गल्ती नै नगरे मान्छेलाई चाहिँ यसरी चाहिँ जाकिराखेको छ, यसरी चाहिँ दुःख दिन राम्रो हो, यसरी दुःख दिइराख्नु भएको छ, यो चाहिँ राम्रो होइन। मलाई पनि पक्कै पनि लाग्दैन। यो धेरै अहिले नेपाली जनताहरू यति लाटो भएको छैन। अब नेपाली जनताले बुझिसकेको छ, 2084मा देखाउँछ। 2084 पछि चाहिँ मन्जु खाँडको अवस्था के हुन्छ भन्ने कुरा तपाईँहरू कमेन्ट बक्समा गर्नु होला। यो मन्जु खाँडले गरेको यो प्रतिक्रिया, यो मन्जु खाँडले गरेको यो प्रश्न तपाईँहरूलाई के लाग्छ यार? उहाँले कुनै पनि गल्ती गरेको छैन। उहाँ यत्रो दिन समयसम्म हराउनु भएको थियो, तर सरकार बनिसकेपछि उहाँ अहिले पावर र सत्ता र शक्तिको आडमा जुन यो बोलिराख्नु भएको छ, यो बोल्ने समय पनि धेरै छैन होला जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको मनमा तपाईँहरूको विचार के छ, कस्तो छ, कमेन्ट बक्समा गर्नुहोला। यो भनाइ पनि धेरै छैन होला जस्तो लाग्छ मलाई। लाग्छ मनिष झाले, मनिष झा होइन साँच्ची साँच्ची असीम शाहले गरेको यो प्रश्न तपाईँहरूलाई के लाग्छ होइन? अब यो सुनौँ है, एकदम इन्ट्रेस्टिङ छ भिडियो, अन्तिमसम्म हेर्दै जानु होला। त्यसलाई थोरै सुनौँ है।
अहिले कहाँ हुनुहुन्छ? के केसमा जानुभएको छ?
माननीय मन्जु खाँडलाई फेरि ल्याइदिनु भयो।
मिडियाले सार्वजनिक गरे।
ल हेर्नुहोस्, के केसमा जानुभयो तपाईँको चाहिँ अहिले सभापति भनेर यो प्रश्न गर्दाखेरि चाहिँ मलाई लाग्छ उहाँ केही केसमा पनि गएको होइन। यो चाहिँ उहाँलाई एउटा चाहिँ राजनीतिकमा चाहिँ उहाँलाई एउटा चाहिँ अहिले जुन नारा छ, उहाँको अहिले जुन भिजन छ रवि लामिछानेको, रवि लामिछानेले जुन खालको काम गर्नुभएको छ, उहाँले गरेको र उहाँले जन्म दिएको यो पार्टी चाहिँ अहिले एकदमै नेपालले चिनेको छ। जति पनि अहिले संसदमा भ्रष्टाचार विरोधी जति पनि आवाजहरू उठेको छ नि, यो पनि एउटा नयाँ पार्टीको नेतृत्वले गर्दाखेरि मात्र जति पनि अहिले खैलो बैलो संसदमादेखि सदनदेखि सडकसम्म जति पनि छ नि, यो पनि एउटा निम्त्याएको भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै होला जस्तो लाग्छ मलाई होइन। जति पनि यो आवाजहरू उठिरहेको छ, जति पनि भ्रष्टाचार जन्य कामहरू भइरहेको छ नेपालमा, यो पनि राष्ट्रिय स्वतन्त्रै पार्टीको कारणले गर्दाखेरि यो आवाजहरू सुन्नु पाएको होला। कति भ्रष्टाचार रहेछ, कति भ्रष्टाचार रहेछ नेपालमा भन्ने कुरा पनि मलाई लाग्छ यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नै ल्याएको होला। तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको मनमा लागेको प्रश्न चाहिँ कमेन्ट बक्समा गर्नुहोला। मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत बुझाइमा चाहिँ यो लाग्छ, जति पनि अहिले संसदमा कुराहरू उठिरहेको छ नि, जति पनि यो भ्रष्टाचार गरेको चाहिँ भुटानी शरणार्थीमा म पनि मुछिनु भइसकेको कुरा हो। अब यो त राज्यको आडमा उहाँ अहिले शक्ति र राज्यको आडले गर्दाखेरि चाहिँ उहाँ बस्नुभएको, उहाँ पनि केही समयपछि चाहिँ मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ बहुमत आयो भने 2084मा धेरै मान्छेहरू चाहिँ पक्रिनेवाला छ, पक्राउ खानेवाला छ। तपाईँहरूको मनमा लागेको विचार के लाग्छ, कस्तो लाग्छ, कमेन्ट बक्समा गर्नु। थोरै हामी रियाक्सनै गरौँ है त। ल थोरै यो सुनौँ है त क्लिप।
सार्वजनिक गरेकै भएर मैले कहाँ कुन निकायमा मेरो ऊ छ यो तपाईँले भन्नुभएको छ, यसको मेरो घोर आपत्ति छ।
पालो, पालो।
अब यो बोल्ने समय पनि यसरी यो घोर आपत्ति जनाउने समय पनि धेरै छैन। अब मात्र 2 वर्ष छ, मात्र 2 वर्ष साथीहरू, त्यसपछिको 2 वर्ष पनि छैन फेरि है। अब त्यसपछिको दिनमा यसरी बोल्ने र यसरी खुलेआम भ्रष्टाचार गर्ने, भ्रष्टाचारलाई चाहिँ जोगाउने, भ्रष्टाचारलाई संरक्षण गर्ने समय पनि अब जो जसले संरक्षण गर्नुभएको छ उहाँहरू त पर्नेवाला छ भनेपछि अब तपाईँहरूले नेपाली जनताले 2084 मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको सरकार बनाउन दियो भने चाहिँ यो समय र यो सम्भव हुनेवाला चाहिँ छ है। उहाँहरूलाई पनि एकचोटि हेर्नु दिउँ होइन, एमाले काङ्ग्रेस माओवादीलाई दिइसकेको छ, यो चाहिँ नेतृत्व दिइसकेको छ। एकचोटि हामीले सबैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि यो नेतृत्व गर्न यो ठाउँमा पुर्याउन चाहिँ जरुरी हुन्छ जस्तो लाग्छ। तपाईँहरूको मनमा लागेको प्रश्नहरू कमेन्ट बक्समा गर्नुहोला। फेरि पनि भन्दै भिडियो राम्रो लाग्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। जति पनि यो असीम शाहले यो प्रश्नहरू गरिराख्नु भएको छ, मन्जु खाँड जति पनि चर्केर बोल्नु भएको छ, यो बोली पनि मलाई चाहिँ असह्य भएको छ। जति पनि मन्जु खाँडले यो प्रश्नहरू उठाउनु भएको छ, आफूले गरेको गल्तीलाई पनि महसुस गर्न सक्नुपर्छ। त्यो ठाउँमा पुगेपछि नेताजीहरूले चाहिँ आफ्नो गल्तीलाई पनि महसुस गर्न सकेन भने चाहिँ यो दिन र यो समय आउँछ। यो समय यो दिन अब खराब दिनहरू पनि छिटै आउनेवाला छ। धेरै नेताज्यूहरूलाई चाहिँ एकदमै गाह्रो हुनेवाला छ। थोरै सुनौ है त फेरि।
मेरो घोर आपत्ति छ।
पालो पालो गर्नु।
तपाईँले फिर्ता लिनुपर्छ, होइन भने मेरो घोर आपत्ति छ।
तपाईँलाई त मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ।
के मेरो
फसाइदिएकै हो नि, उहाँले जानाजानी गरेको होइन, फसाइदिएको। तपाईँले सही भन्नुभयो मनिष असीमजी, तपाईँले सही भन्नुभयो, उहाँलाई फसाइदिएकै जस्तो छ। उहाँको हेर्नु त केही अस्तित्व छैन, भिजन छैन भन्ने थोरै सुनौ न। उहाँले भन्नु खोज्नुभएको के हो? भ्रष्टाचार त म चोरले म चोर त कहिले पनि भन्दैन नि होइन। सबै चाहिँ पानीमाथिको बालुवामाथिको पानी, पानीमाथिको बालुवा के भन्छ नि, सबै त्यही बन्न खोज्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको मनमा चाहिँ के छ, तपाईँहरूले असीम शाहले जुन कुराहरू गर्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन संसदमा, सदनमा, सडकमा जुन आवाज उठाउनु भएको छ, मलाई चाहिँ यो एकदमै लाग्छ अहिले जति पनि भ्रष्टाचार चाहिँ होइन, जब यो चाहिँ चुनाव जितेर आइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ संसदमा गइसकेपछि त यत्तिको संसदमा खैलो बैलो र देशव्यापी रूपमा यो चर्चा, यो परिचर्चा र भ्रष्टाचार यसरी गर्दो रहेछ, यसरी देशमा भ्रष्टाचार भएको रहेछ, त्यही कारणले गर्दाखेरि देशमा यसरी विकास नभएको रहेछ भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले देखाइदिनु भएन। तपाईँहरूलाई के लाग्छ यार? मनमा लागेको प्रश्न थोरै सुनौ है त, उहाँले के भन्दै हुनुहुन्छ?
मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ।
के मेरो हैसियत छैन? के मेरो
तपाईँको हैसियत छैन भन्नु खोजेको होइन, तपाईँको हैसियत होला, तर हैसियत केमा भन्दाखेरि तपाईँहरूले भनेको जनतालाई ढाँट्ने, जनतालाई छल्ने र जनताको जति पनि चाहिँ सेवा सुविधा छ त्यो लिने, कुम्ल्याउने अनि जनताकै चाहिँ पसिना बगाएर जति पनि रिमिट्यान्सहरू हुन्छ त्यो लुट्ने र कसरी लुटेर आफू चाहिँ सम्पन्न बन्ने भन्ने चाहिँ तपाईँको एउटा भिजन छ साथीहरू। त्यो चाहिँ मलाई लाग्छ तपाईँको त्यही हो, तपाईँको भिजन भनेकै त्यही हो,
मलाई फसाइदिए जस्तो लाग्छ है कहिलेकाहीँ चाहिँ।
के मेरो हैसियत छैन? के मेरो के?
तपाईँको हैसियत भनेकै त्यही हो। मैले भनिनँ, तपाईँहरूको हैसियतै त्यही हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको मनमा लागेको प्रश्नहरू कमेन्ट बक्समा राख्नु होला। आजलाई भनी मैले यति नै गर्छु साथीहरू, यो धेरै लामो भिडियो बनाउन चाहेन। तपाईँलाई के लाग्छ? अबको चुनावमा जनता सतर्क हुनुपर्छ, जनता संयम बन्नुपर्छ। जनता संयम बन्न सकेन, जनता संयम भएर अगाडि बढ्न सकेन भने चाहिँ यो अवस्था देशको यस्तै रहन्छ। तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो? मन्जु खाँडलाई तपाईँहरू के भन्नुहुन्छ? असीम शाहप्रति तपाईँहरूको धारणा के छ? मन्जु खाँडप्रति तपाईँहरूको धारणा, तपाईँहरूको जिज्ञासा, तपाईँहरूको मनमा लागेको प्रश्न, मनमा लागेको कुराहरू चाहिँ प्लिज कमेन्ट बक्समा गर्नुहोला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। किप वाचिङ, नेक्स्ट भिडियोमा हामी फेरि भेटौँला। बाई।